यो त मेरै बुढी हो त।
तो चलिए शुरू करते हैं।
तँलाई यो गाउँमा बस्ने अधिकार छैन। कसको छोरी चेली उठाएर लिएर आएको, खुरुक्क गाउँ छोडेर गई।
यही नहीं, अभी और सुनिए।
अझै
उहाँ चाहिँ वकिल साहब कानुनी बिहे गराउन आउनु भएको।
हजुर, ल सबै कुरा रेडी भएको भए त प्रक्रिया अगाडि बढाउँ न। केटा केटी दुवै तर्फबाट मैले फाइल रेडी गरेर ल्याइसकेँ।
अब प्रक्रिया अगाडि बढ्नु त हुन्थ्यो वकिल साहब, तर हाम्रो दुखिया साहबलाई मेरो कुरा चित्तै बुझेन रे। ए मुखिया साहबलाई।
ए मुखिया साहब, तपाईँले के चित्त बुझेन?
के हुनु नि, केटी कुन जातको हो कुन धर्मको हो त्यतिकै गाउँ छिराउन पाइन्छ?
हेत्तेरिका मुखिया साहब, अहिले एआईको जमानामा आएर पनि रेडियो एफएम बेला यस्तो कुरा नगर्नु न। तपाईँ जतिको मान्छे त सोच बदल्नु पर्यो कि समाज आफै बदलिन्छ।
त्यो त ठिकै छ, तर सोच परिवर्तन भन्दैमा अर्काको बुढी उठाएर लिएर आएछ यसले।
ए दुखिया साहब, उहाँको कानुनी बिहे भएको छैन है, त्यही भएर ल्याएको मैले।
हो र, त्यसमै त भइगयो नि। कानुनी विवाह नगरेसम्म 10वटा बिहे गरे पनि मान्यता प्राप्त हुँदैन। परिस्थितिको अनुसार उहाँको बुढा आउनुभन्दा अगाडि तपाईँले साइन गरेर आफ्नो काम सकाएर मेरो फी निकाल्नु त, फी निकाल्नु त।
ए कलम
शुभ विवाह।
है
रुको जरा, सबर करो।
अब साइन गरेपछि भइहाल्यो नि।
तपाईँ हेर्नु न,
यो साइन त चिने चिने जस्तो लाग्यो, अब उहाँको अनुहार मिल्छ?
किन नमिल्नु नि? सुन्नुहोस् त, उहाँलाई फेस देखाइदिनु पऱ्यो अरे।
हजुर।
के भयो वकिल साहब?
यो त मेरै बुढी हो त,
अच्छा।
यो त मेरै बुढी हो त। परिस्थितिको अनुसार उहाँको बुढा आउनुभन्दा अगाडि तपाईँले साइन गरेर आफ्नो काम सकाएर मेरो फी निकाल्नु त।
यही नहीं, अभी और सुनिए।
आफ्नै बुढीको बिहा आफ्नै हातले गरिदिनु पर्यो यार, आफ्नै बुढीको बिहा आफ्नै हातले गरिदिनु पर्यो यार।
अनि आफ्नै बिहे त दर्ता गर्नुपर्छ नि यार वकिल साहब, तपाईँ पनि भेरी अनप्रोफेसनल यार।
मेरो बिहे दर्ता गर्नु म कहाँ जाउँ?
यसो गर्नुहोस्, तपाईँ चाहिँ इजी म्यानेजमेन्ट सर्भिसलाई सम्पर्क गरेर तुरुन्त आफ्नो बिहे दर्ता गरिहाल्नुहोस्।
अब कसो बिहे दर्ता गर्नु? तैँसँग गरेँ त नि।
के बोले भाइ? के बोले?
ओहो, वकिल साहबको त यस्तो पनि समस्या छ के अरे है। ल जानु जानु।
कसले चलाएछ यो? किन रोको फेरि? किन रोको भने?
म त फेरि जाने भने जाने जाने हो क्या, म त क्विक डिसिजन मेकर हो, मलाई त बाल लाग्दैन फेरि।
किन रोको भने?
ओहो, केटी मान्छेलाई त्यस्तो गर्नु नहुने यार, सरी प्र्याङ्क गरेको भनिदिनु पऱ्यो यार।
चलो भाई देखो अब मैं क्या करता हूँ।
ओहो, कता गयो यार? यता गयो।
के हो भने?
ओहो, को हो? दाइजी हो कि फेरि? कसरी बोलाउँछ यार?
के हुनु नि बुढा, के हुनु नि बुढा, यो दुनियाँ कस्तो स्वार्थी रहेछ।
बल्ल थाहा भयो नि मान्छेहरू कति स्वार्थी हुन्छ भनेर। यहाँ कसले कसलाई धोका दिए थाहै पाउँदैन।
अँ, पेरेलाई फुटबल खेल्न सिकायो नि त। 1.5 वर्षदेखि हामीले दुईजनालाई धोका दिएको हामीलाई थाहा भएन मुला।
अलिअलि बुझ्नु थालेछौ, घरभित्र गएर बस। धन्न मेरो बुढी चाहिँ लोयल परेछ र। धन्यवाद भगवान्।
भगवान् पनि बाटो नै हाँसिरह होला यार।
देखा आपने लापरवाही का नतीजा है।
अरू त सब ठिक छ नि?
हजुर चिया खाउँ।
मेरो गर्लफ्रेन्ड जस्तो लोयल त मैले यो दुनियाँमा देखेकै छैन यार, कोही पनि छैन होला यार।
चुप्लाएर चिया खाऊ न, अहिले नाना थरी कुरा गर्दा भ्वाक्क हानिदिन्छ नि। लोयल्टी कुरा गर्छ यार।
भाइ टी।
Thank you.
जुन जस्तो शीतल मान्छे तिमी, आज त घाम जस्तो उग्र छौ त किन हो?
यही नहीं, अभी और सुनिए।
लाग्यो क्या भाइ।
भनेपछि भिजा लागेन क्या हो?
ए दाइ, भिजा त अप्लाई गरेर भयो लाग्नु।
अनि क्यानाडा जाने प्लान थिएन भाइको?
झन्डै क्यानाडा जानु पऱ्यो, कहाँ क्यानाडा कुरा गरेर तपाईँ?
अनि खासमा एप्लाई चाहिँ किन नगरे?
क्यानाडा जानुको लागि भरपर्दो कन्सल्टेन्सी खोज्दा खोज्दा नेपालमा मात्रै नभएर इन्डियाको रक्सी खोल भन्ने ठाउँसम्म पुगेर खोजेको, भरपर्दो कहीँ भेटेन के।
अरे कहना क्या चाहते हो?
अनि निकै सस्तोमा राख्नु भएको रहेछ।
एउटा इङ्ग्लिसमा उखान छ नि भाइ, मर्ता क्यारै गर्ता, त्यस्तै भइरहेछ क्या मलाई।
अब यो त हिन्दी भएन र।
ए भाइ, म पनि घर छोडेर हिँड्ने बेला भयो नि त। अनि के तिमी सोधपुछ मात्रै गर्ने हो घर पनि किन्ने हो?
अब किन्नु त किन्ने नै हो नि।
घरबेटी बा, मेरो यसपालि स्यालेरी अलि ढिला हुने भयो, भाडा पनि अलि ढिला आउँछ ल।
ए भइहाल्छ नि, आफ्नै घर सम्झे हुन्छ के। देख्यौ नि भाइ, मन ठुलो छ, यस्तै यस्तै कुराले गर्दा व्यवहार बिग्रियो क्या मेरो।
घरबेटी बा।
ए भाइ, साँच्चै तिम्रो त 3 महिनाको भाडा बाँकी छ यार।
तपाईँको क्युआरमा हालिदिइसकेको त हेर्नु न।
ए यो 60,000 तिमीले हाल्यो हौ?
मैले नै हो नि।
ल देख्यौ त भाइ, आउनु ठाउँबाट त मजाले भाडा आउँछ के। अनि तिमी घर खोज्न आयो कि कोठा खोज्न आएको? गफ धेरै भयो हाम्रो।
घर किन्ने नै हो के?
मलाई यस्ता थोत्रेका पत्याइँदैन, अबदेखि धेरै आयो यस्तो गफ।
तपाईँ क्युआर दिनु त अहिले बैना हालिदिन्छु।
बैना पऱ्यो।
बैना ल 10 लाख रुपियाँ हाल्दैछु, अरूलाई बेच्नु पाइँदैन नि।
ल ठिक छ, अब बहिनी लिएपछि त अरूलाई किन बेच्ने हो र बाउ? ल भोलि बिहान 7:30 बजे पास गर्न जानुपर्छ, टाइममा आइपुग है। हो ल एउटा कोठा मलाई पनि है भाइ।
ल ल,
रुको जरा, सबर करो।
त्यो भइहाल्छ नि, आरामले आरामले।
ल ल ल भाइ के ल बाबा, अब मलाई घरबेटी भन्न छोड्ने, मैले डेरामा साथी साथी अब हामी है त।
हो, सस्तोमा घर पाइयो। हात हेर्नु त ज्योतिषीले यो हप्ता लाभै लाभ हुन्छ भन्थ्यो, यस्तो घर चिठा पनि लेखाएर त भयो नि त लाभ। हप्ता हुने हो नि।
ए गेट बन्द रहेछ।
हुन त टेन्सन भइरह्यो होला।
आफै बोल्नु पऱ्यो। ए घरबेटी बा, घरबेटी बा।
के हो भाइ, कोठा खाली छैन यहाँ?
गजब बेइज्जती है।
ल्याम्म हान्छु अनि के को कोठा? यो घरको हुने होला घर पनि हो म, पुरानो घर बोला।
ए भाइ, घरबेटी मै हो क्या?
मुलाले मलाई बेच्छु भनेर मसँग बहिनीले घर चाहिँ अर्काले बेचे क्या हो?
यही नहीं, अभी और सुनिए।
ए भाइ, यो घर बनाएकै मैले 10 वर्ष भइसक्यो, के को बेच्नु नि?
अनि मैले बहिनी त कसलाई हो त?
अब मलाई के थाहा, फोटो छ भने देखाउ त।
छ, मैले झुकेर खिचेको छु नि।
हेरौँ त।
ए हेर्नु त।
ए यो त मेरै घरमा भाँडामा बस्ने भाइ हो नि। खत्तम। हिजै 7:30 बजे कोठा सरेर गइसक्यो, भाँडै दिएन त मुलाले।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
भेरी गुड गाइस, अब हामी अर्को घर बेच्नुतिर लाग्नुपर्छ।
ए भाइ के भयो भाइ? ए भाइ, भाइ, भाइ।
म कहाँ छु?
डिप्रेसन।
तिमी मेरो घरमा छौ।
यो घर अझै मेरो भएको छैन।
ए भाइ, ढल्ने बित्तिकै घर आफ्नै हुने भए त म पनि घरै पछि ढलिहाल्थेँ नि। अनि भएको चाहिँ के हो नि?
अब के हुनु नि, मेरो 10 लाख रुपियाँ बैना खाएर भाग्यो नि त्यो मुलाहरूले।
ए भाइ, यत्रो पैसा हुने मान्छेले आफैले घर बनाए भइहाल्थ्यो नि।
अब घर बनाउनु त हुन्थ्यो नि, आफू बिजनेसम्यान परियो।
अच्छा।
दुःख पऱ्यो के। अब अङ्ग्रेजीमा एउटा भनाइ छ नि, मर्ता क्यानै गर्ता।
भाइ लाउरे बा हुनुहुन्छ?
अँ भित्र हुनुहुन्छ।
भयो बोलाउ न भाइ।
लाउरे बा बाहिर आउनु त, यता गरिबहरू आएका छन्।
गजब बेइज्जती है।
अरे के भयो?
लाउरे बा दर्शन।
दर्शन दर्शन के भयो?
दर्शन।
सानो समस्या लिएर आएको थिएँ हजुर।
बसेर कुरा गरौँ। अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के काम थियो?
खासमा मेरो भाइको भिजा लागेछ।
भिजा? तेरो भाइको अनुहार त भिजा होइन दिजा लागेछ।
ए भाइ कस्तो हेपेर भनेको, म त मुखसुख फुटाइदिन्छु, माको चाहिँ मलाई हेपेर बोलेको मन पर्दैन।
मजा गरेको, मजा गरेको। अनि कुन दशा 10 लाख तेरो भाइलाई भिजा दिएको?
कौन है ये लोग, कहाँ से आते हैं ये?
ए भाइ अझै हेपेर भन्दैछ, माको चाहिँ म सहन सक्दैन, म त जेन्जी हो नि फेरि, म त माको मुख फुटाइदिन्छु म।
अझै बेला भएको छैन।
अरे कहना क्या चाहते हो?
मस्त जोक मारा।
फेरि जिस्केको फेरि।
ए
अनि के चाहियो?
भाइको अस्ट्रेलियाको भिजा लागेको थियो, अलिकति ऋण चाहिएको थियो लाउरे बा।
ऋण के को आधारमा दिनु तँलाई मैले ऋण?
अब इमान जमानमा दिने भए दिनु।
के जमान भनिरहने बुढा? जमान होइन, जमिन। यो माथि बारीको लाल पूर्जा हो, यो राखेर पैसा दिनु मलाई।
बारी नै हानिदिएको?
के बारीको कुरा गरेर नि, 5 वर्ष अस्ट्रेलिया बसेर हामी त गाउँ चिन्ने हानिदिन्छु नि म। चिन्ता नगर न, यो त म निकालिहाल्छु नि।
बवाल छ बारी होइन?
ल्याप ल्याप।
ल अनि पैसा कति चाहियो?
कति आउँछ त्यो बारीको?
म त 20 लाखभन्दा 1 रुपियाँ दिन सक्दिनँ।
अच्छा।
त्यो लाउरे लिएर हाम्रो बारीबाटमा आउनु त जग्गा आजै फिर्ता गर्ने हो।
खै कता हो तेरो भाइ? मसँग टाइम छैन।
मेरो जग्गा आजै फिर्ता गर्छु म।
एकान्छा।
हेलो उम्मेदार साहब।
अहिले लातेले भक्क हान्छु अनि। दुई चार पैसा के को माथि आफ्नो संस्कार बिर्सिन्छस्? हेजी गर।
के गर?
जी।
जेनजी। उम्मेदार साहब, यो मेरो पुर्ख्यौली जग्गा हामीलाई तुरुन्तै फिर्ता चाहियो।
पैसा ल्याएछस्?
5 वर्ष अस्ट्रेलिया बसेर भाडा सर्भिस गरेर एक झोला पैसा ल्याएको छु। तपाईँको 20 लाख त अहिले गरिदिन्छु अहिले।
यस।
गजब बेइज्जती है।
यही नहीं, अभी और सुनिए।
यो जग्गाको भाउ अहिले 2 करोड पुगिसक्यो।
5 वर्ष अगाडि 20 लाख रुपियाँ भएको जग्गालाई अहिले एक्कासी 2 करोड भनी यस्तो अत्याचार किन?
तँ जाने बेला यहाँबाट बाटो थिएन, अहिले जग्गालाई गरेर 40 फिटे बाटो आइसक्यो। ओ त्यो पारी जग्गाकै छेउमा बिग स्वास्थ्य चौकी बन्दैछ। त्यहाँ माथि राजु शर्माले फिल्ममा फाइट खेलेर गएको ठाउँ हो त्यो। अनि जग्गाको भाउ बढ्दा
पैसा ही पैसा होगा।
अहिले बेचेको यो जग्गा फेरि तैँले किन्नलाई 2 वर्ष अस्ट्रेलिया बसिरहनुपर्छ।
ए के हो दाइ, विदेश जान बेचेको जग्गा त 5 वर्ष विदेश बसेर आउँदैन त्यही जग्गा किन्न सक्नु भएको छ त, के पनि भयो भने अझ 2 वर्ष बसेर आइदियो रे।
झुसे।
ए, के हो? 2 करोड हालेर त म यो ठाउँमा जग्गा किन्दिनँ है, बरु अलिक राम्रो ठाउँ थाहा छ भने भन्नु न मलाई।
मलाई थाहा छ नि,
कहाँ?
भक्तपुरमा।
ए कहाँ कुनातिर होला?